बडो अप्ठ्यारो छ।
विचार गर्नुहोस्।
अनि हाम्रो रेफ्री दाजु कता हुनुहुन्छ? ए दाजु यहाँ आइपुग्नु भएछ। दाजु नमस्कार। बडो अप्ठ्यारो है, यत्तिकै उभिया छ, एटेन्सन, आँखा बल जताको त्यता हेर्नु परेको छ, त्यति मात्रै होइन कसैले रेखा कट्यो कि अथवा छोयो कि। अनि यो सङ्केत गर्ने तरिका पनि बडो कायदाको हुन्छ क्या, रेफ्री अनुसारको आफ्नो आफ्नो हुन्छ नि। दाजुको फेरि रेफ त्यो भली गर्नुपर्ने बेला पनि जब सर्भिस गर्नुपर्ने हुन्छ, रिस पोख्ने पनि के हात यसो एक्टिङ गर्दा क्यामेरामा लाग्यो भने के बिग्रिन्छ मेरो भन्नु ट्राई गरेको नभेट्ने ठाउँमा हुँदो रहेछ। दाइले त्यो सर्भिस गर्ने बेला पनि यस्तो क्या होइन, यस्तो हान्ने नि त्यो आएर ठक्क छातीमा होइन, यतापट्टि गर्दाखेरि पनि यहाँबाट ट्याक्क दुइटै बराबर रहेछ। दाइ तपाईँले कथक नाच्नु भने राम्रो आउँछ, भएको आउँछ दाजु, यस्तो राम्रो नि दाजुले फेरि आउट त आउट भयो भने पनि यहीँ नजिकै क्या, यता यस्तो पनि होइन, क्लोज आउट जस्तो लाग्ने। अनि टच आउटको सङ्केत दाइको सोलिद दाइ पाकेको केरा काटे जस्तो नि, त्यो पनि तासेर होइन, गिलो छ अनि यस्तो गर हल्का हातले क्या दाइ होइन, टच आउट गर्नु सक्छ सोलिड ब्लक आउट जान्छ नि त्यो बेला यस्तो पहिले हात यस्तो ल्यायो दाइ, कुनै बेला पऱ्यो भने यो कटिङमा पनि राम्रो हुने रहेछ। यसपछिको गेमको साथीहरू पनि आएर वार्मअप गर्दै गर्नु होला, सिधै गेम खेल्न पनि अप्ठ्यारो, शरीर तताउनुपर्छ। म पनि वार्मअप गर्दैछु उतापट्टिको लागि, यतापट्टि साथीहरू पनि आएर वार्मअप गर्दै गर्नु होला। अनि यता हाम्रो झन्डावाला साथीहरू पनि टक्क, आमा यो झन्डा बोकेको साथीहरू त पोलिटिक्समा लाग्नु भने राम्रो हुने रहेछ यार, किनभने झन्डा बोक्ने प्र्याक्टिस भइसकेको छ है। गेम फेरि 5 राउन्डमा जाने नि त यो त फेरि यो नेताहरूको गेम एकै राउन्डमा फाइनल हुन्छ, कति गाह्रो होला क्या जिताउनु, टेन्सन हुँदो रहेछ क्या तिनीहरूको। तर उनीहरू चाहिँ हाम्रो खेलाडीहरू पनि लुट फिल्म हेर्नु भएको रहेछ, देखियो आज बल होइन पासा दिमाग लगा, त्यो प्लेसिङ भने चाहिँ त्यो रहेछ कि उब्रेर सिधा सर्ट हान्यो, त्यो चाहिँ बल लगायो होइन, टुच्च हान्दै नि प्लेसिङ होइन, टक्क बसाइदियो खेलाडी। अनि फेरि सङ्केतमा चाहिँ कहाँ गएर झुक्किँदो रहेछ नि, म क्रिकेट पनि हेर्ने मान्छे, क्रिकेट हेर्दा बानी भएको यस्तो गरेपछि आउट भन्ने हुन्छ नि, यहाँ चाहिँ डबल टच भयो भने यस्तो हुँदो रहेछ, दुइटा आउट भयो को को जस्तो लाग्यो, यो चाहिँ डबल टच भयो रहेछ। पहिले पहिलेको भलिबल चाहिँ यसले मात्रै छुनु पर्थ्यो, पन्जाले मात्रै होइन, ल्याप्चेवाला भलिबल थियो। आजभोलि चाहिँ यहाँ छोए पनि भयो, ट्याक्क पार्ने पनि हुँदा हुँदा खुट्टाले दिए पनि हुने रहेछ। यो समयअनुसार भलिबलको पनि विधान संशोधन हुँदो रहेछ। यो नयाँ मुलुकी ऐन आए जस्तो यो मुलुकी ऐन कहिले आएको भलिबलको थियो। यस भलिबल हेर्दाखेरि बडो मजा लागेको छ, यसपछि पनि झन् रमाइलो हुन्छ भन्ने मैले सुनिरहेको छु। हाम्रो प्रहरीको सापहरू पनि आउनु भएको छ। सर यो किन साप भन्छ सर? यो तपाईँहरू त हामीलाई रक्षा गर्ने मान्छे, साप किन भन्छ? मैले अहिलेसम्म देखेको सापहरू भनेको थोरै मात्रै साप हो क्या, जस्तो कि त्यो कञ्चनपुरको एसएसपी साप, ए एसपी साप, साप सरहरू त यस्तो साप त हो है। त्यो राम्रो इन्टरटेन गर्ने सापहरूलाई किन साप भन्छ होइन? फेरि त हुन त अपभ्रंश पनि हुन्छ, साहेबबाट साहब भयो, साहबबाट साप भयो, सापबाट फेरि साप भयो। हुँदा हुँदा तपाईँहरू पनि सब साप हो, फेरि ज्वाइँ साप, हरेक मान्छे साप त हुनुहुन्छ। लास्टमा पत्ता साप साप। अनि यो अपभ्रंश भन्ने चाहिँ जस्तो हामीले हेर्छौँ नि, सन्दीप लामिछाने गयो, ए अस्ट्रेलियामा खेल्यो, नेपालको नाम रोसन गर्यो भन्यो, बिचरा त्यसकै नाम बिगारिदिइरहेको हुन्छ हौ कमेन्टेटरले। Now, with the bowler, the young bowler from Nepal, Mr. Sandeep Lamichhane. कस्तो खालको त? अकार भन्ने ठाउँमा आकार भन्छ, आकार, सन्दीप भन्ने ठाउँमा सन्दीप भन्छ होइन, अनि लामिछाने भन्ने ठाउँमा लामिछाने भन्छ। त्यसो जिब्रो नचल्ने त होइन नि त। सन्दीप भन्नुपर्नेमा सन्दीप भन्छ होइन, लामिछाने भन्नुपर्नेमा लामिछाने भन्छ, शरद भेषवाकर भन्नुपर्ने होइन स्यालेड भैँसी वाकर, मानौ कि भैँसी हिँडाउने मान्छे भैँसी वाकर हुन्छ। पारस खड्का भन्नुपर्ने परेश कटका कटका बिचरा। हामीले त कस्तो माइकल क्लार्कलाई हामीले माइकल क्लार्क भन्दैनौँ नि, माइकल क्लार्क, माइकल क्लार्क। हामी जस्तो ट्यालेन्ट खैरेहरू कहाँ छ? हामी बिल क्लिन्टन भन्दा पनि क्लिन्टन, क्लिन, हामी यस्तो क्लिन्टन भन्छ भने हाम्रो टङ नै क्लिन छ क्या। अनि बिचरा बोल्न जान्दैन होइन, गिर्जा प्रसाद कोइरालाको गिर्जा प्रसाद कोइराला प्रसाद प्रसाद भन्नु नजान्ने हो। हामी त कस्तो राम्रो राम्रो बोलिदिन्छौँ नि। त्यसले गर्दा एकचोटि जोरदार ताली आफ्नै लागि, ब्रेभ गोर्खा मात्रै होइन, ब्रिलियन्ट गोर्खा पनि हो क्या हामी।
अहिलेसम्म सधैँ हामीले ब्रेभ गोर्खा मात्रै ठान्यौँ नि, ब्रेभ गोर्खा मात्रै होइन, हामी ब्रिलियन्ट गोर्खा पनि हो। र त्यो देखिया छ हाम्रो संसारमा कहीँ पक्रिन नसकेको त्यो चाल सोभराज हाम्रो सरहरूले पक्रिनु भयो। एकचोटि जोरदार ताली साहबहरूको लागि। आजभोलि त आमाई साहबहरू त ड्युटी त कडा कडा छ साहब, सुन त पक्ड्या पक्डै हुनुहुन्छ साहब। साहब यो सुन पहिले पनि आउँथ्यो है, हेर्दाखेरि आजभोलि ल्याए जस्तो थियो, पहिलेदेखि नै आउँथ्यो। कस्तो गाह्रो रहेछ साहब, एयरपोर्टमा ड्युटी नपरोस् साहब, भन्सारमा नपरोस्, तपाईँ चाहिँ खोजिराख्नु भएको होला, भन्सारमा पर्न पाए गाह्रो छ त्यहाँ, घिनलाग्दो ड्युटी छि। आउनेलाई चाहिँ त्यो सुनको गुच्चा बनाएर कपलाको खारो मिलेर आउँदो रहेछ। एक्सरे मेसिनमा छिरायो, सुनको गुच्चा पेटमा छ, निक्लिँदैन। खुवाउनु पर्ने के, मोमो खान्छस् खा, चाउमिन खान्छस् खा, पिज्जा खान्छस् खा, के के खान्छस् खा, तर निकाल्न चाहिँ निकाल। कस्तो अप्ठ्यारो ड्युटी, अब त कति बनाउँदो हो क्या। अब त जब डल्लो निक्लिन्छ, निक्लेपछि त्यसलाई फुटाएर हेर्नुपर्ने क्या, सुनको डल्लो छ कि छैन। खबर भित्रको खबर भने त डल्लो भित्रको डल्लो।
भिडियो मन पर्यो भने लाइकको कालो बटनलाई निलो गरिदिनुहोस्। सुझाव दिनको लागि कमेन्ट बक्समा केही लेख्नुहोस्। यस च्यानललाई सब्स्क्राइब गरेर मलाई सहयोग गर्नुहोस्।
त्यति हुँदा पनि सरहरूले ड्युटी गर्नुभएको छ क्या। सरहरू रातभरि सुत्नुहुन्न, त्यसैले हामीले आनन्दले सुत्न पाउँछौँ। सरहरूलाई पनि गाह्रो छ। डिएसपी साहब धेरै बढुवा नहुनु होला, आइजी हुनु भने फेरि भित्र जानु पर्दो रहेछ। सबै पुरानो आइजी साहबहरू कोही बाहिर छैन, सबै पुरै भित्र हो। गाह्रो क्या सरहरूको ड्युटी, कस्तो गाह्रो हुन्छ। पहिले साफ भनेर तनक्क साफ हुँदैन, पछि त लगेर यस्तो भात त खिड्कीबाट भात यस्तो छिराएर साफ, कस्तो गाह्रो छ। जति ठुलो भयो त्यति टेन्सन हुँदो रहेछ क्या, डर लाग्दो हुँदो रहेछ। तर जति पनि सरहरूले ड्युटी निभाउनुहुन्छ र ठुला बडाहरूले गरिदिएको गल्तीले सरहरू पनि मुछिनुहुन्छ, बडो अप्ठ्यारो छ। जे भए पनि सरहरूले इमान्दारीका साथ ड्युटी नगरिदिएसम्म हामी सुरक्षित भएर बाँच्न सक्दैनौँ। र मेरो अनुरोध पनि छ, हामी जनता पनि प्रहरी देख्यो कि रिस उठ्ने हुन्छ क्या कहिलेकाहीँ, परिस्थिति नै त्यस्तो बनाउँदो रहेछ। हुन चाहिँ पहिले सरहरूलाई पनि हामीलाई त्यसै गर्नुभएको थियो। आरआर क्याम्पस पढेको म, हाम्रो दोस्रो सेटको खेलाडी साथीहरू वार्मअप गर्दै गर्नु होला है, फेरि यसले ढिलो पारेर नभन्नु होला, मलाई पनि चाँडो चाँडो अर्को प्रोग्राम गरेर आजै 26को फ्लाइटमा काठमाडौँ जानु छ, हेर्नु पनि पऱ्यो नि। पहिले आरआर क्याम्पसमा पढेको, आरआर क्याम्पसमा हाम्रो सेतो सर्ट र कालो प्यान्ट ड्रेस हुने, पुलिससँग जहिले ढुङ्गा हाना हानु हुने कि सर, बिहानै कलेज जाँदा जाँदा बाटामै एडभान्स दिने हो सरहरूले त। यसले गएर कलेजमा गएर ढुङ्गा हानिहाल्छ, भित्र गएर कुट्न पाइँदैन, अहिले कुटिराखौँ। अहिलेसम्म हानेर हिँड्छ भने पनि दुई लाख खाएपछि भोलिदेखि हान्छ। प्रहरी मेरो साथी भन्ने आज पनि सम्झिन्छु, थुक्क साथीसँग झगडा गरेको छु मैले। हुन त हाम्रो उमेर पनि त्यस्तै हो सर, विद्यार्थी कालमा जसले पनि साथीसँग झगडा गर्छ। तर खास के हो भने प्रहरीसँग जुन दिनसम्म मलाई डर लाग्दैन म प्रहरीसँग देशमा सुरक्षित हुन्न। जुन दिन प्रहरीसँग मलाई डर लाग्न थाल्छ म त्यतिखेर सुरक्षित हुन्छु, किनभने मलाई मेरो दुश्मन पनि प्रहरीसँग डराउँछ, तब म सुरक्षित हुन्छु। त्यसैले एकचोटि जोरदार ताली हामी सम्पूर्ण सरहरूको लागि बजाइदिनु होला। खेलकुदमा पनि ठुलो योगदान छ, क्रिकेटमा विभागीय टिमहरू छ, फुटबलमा भलिबलमा सबैतिर विभागीय टिमहरू छ। हाम्रो खेलाडी साथीहरूलाई त हल्का रिस उठ्दो हो, जहिले आर्मीको टिमले जित्छ, एफएफले जित्छ, हामीले त खेल्नु मात्रै हो, राष्ट्रिय टिममा पनि उनीहरूकै मात्रै जान्छन्, सेलेक्सन त भन्नु मात्रै हो भन्ने पनि लाग्दो। तर जे भए पनि यहाँ राम्रो खेल्ने खेलाडीहरू पनि फेरि खेलकै आधारमा पनि राष्ट्र सेवामा पनि जुट्नुहुन्छ। खेलाडी आफैमा गौरवको विषय हुनुहुन्छ। एकचोटि जोरदार ताली फेरि खेलाडीहरूको लागि बजाइदिनु होला। हुन त खेलप्रतिको पनि इमेज त्यति राम्रो छैन, जस्तो हाम्रो नेपालमा धेरै चिजमा क्या नाटकप्रति पनि राम्रो छ, नाटक गर्छस् भन्छ। पोलिटिक्सको त झन् यति नराम्रो छ, कसैले गद्दारी गर्यो भने तैँले मसँग पोलिटिक्स खेल्ने भन्छ। हुँदा हुँदा त नराम्रो गऱ्यो भने ए तैँले मसँग गेम खेलेको, गेम खेल्ने मसँग भन्छ नि। मानौ कि गेम भनेको चाहिँ नकारात्मक हो, तर होइन। एकचोटि जोरदार ताली सम्पूर्ण गेमको लागि पनि बजाइदिनु होला। केटै केटा हुनुहुन्छ, तपाईँहरूको ताली पक्कै आउँछ होइन। महिलाहरू हुनुभएको भए सिरियलको लागि बजाउनुहुन्थ्यो। घरमा यही कारणले तपाईँहरूको धेरै झगडा पनि परिरहेको होला, बुढाहरू गेम हेर्ने, बुढीहरू सिरियल हेर्ने। र यहाँहरूको अर्को गेमको लागि हाम्रो खेलाडीहरू तयारीको अवस्थामा सुरु हुनुभएको छ। उहाँहरूको वार्मअपदेखि नै म यसो हेर्न चाहन्छु, पछाडि कसले राम्रो सर्ट हान्नुहुन्छ हेर्नुपर्नेछ। त्यसैले मैले अहिले यति नै वार्मअप गरेँ, मेरो वार्मअप पनि एक गीत पनि दिनुपर्ने, एउटा चाहिँ गीत भन्नुहुन्छ कि यो गीत के हो भने यो चाहिँ जस्तो म पनि राष्ट्र सेवामा पनि लागेको छु, हाम्रो नेपालको चन्द्र सूर्य झन्डा। मैले पनि संसारको सबभन्दा लामो गीत तयार पारेको छु। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राख्न सफल हुने खालको, तर भइ नसकेको। एल्बमको नाम छ सुपर ग्लुले पानी जोड्दैन। होइन, क्या टिपिकल छ होइन। गीत यस प्रकार छ। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। टुक्रा मात्रै हो, जोड्दैनको छोड्दैन भाइ। यतिको मात्रै बनाएर पनि यसो विचार गरेर योभन्दा लामो अर्कोले बनाइदियो भने त रेकर्ड ब्रेक हुन्छ भनेपछि अझ लामो बनाएको छु, सुपर लङ्गेस्ट लोक भाका अफ the world. Super ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धार लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खाना देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। This is the super longest Lok Bhakha of the world. अब यति नै मैले यहाँहरूको बिचमा प्रस्तुत गरेँ, किनभने म योभन्दा अलि लङ टाइम भलिबल हेर्न चाहन्छु। गेममा मेरो रुचि छ, म पनि खेलाडी नै हो र संसारको चाहिँ ऱ्याङ्किङमा, वर्ल्ड ऱ्याङ्किङमा पनि आउँछु म क्यान्डी क्रसको। अहिले म 1900औँ लेभल खेलिरहेको छु, राम्रै छ होइन। गेम खेलेर पेट घट्छ भन्छ, मोबाइलको ब्याट्री सिद्ध्याएर खेलेर पनि पेट घटेको छैन। गेम खेल्दा पनि यस्तो गेम खेल्दा पनि पेट घट्दो रहेछ, यस्तो गेमले हुँदैन रहेछ। कहिलेकाहीँ मोबाइलको ब्याट्री पनि डाउन हुने गरी डेढै होला कि जस्तो गरी पनि खेलिन्छ, तर जे भए पनि गेम त खेलिरहेको छु नि कमसेकम होइन। क्यान्डी क्रसको लेभलमा अमेरिकाको मान्छेले पनि देख्छ राजा राजेन्द्र होइन एक नम्बरमा छ भने। यहाँहरू सबैलाई अझ राम्रो राम्रो गेम फाइनलसम्मको शुभकामना। मुकुन्द सेन भर्सेस मुकुन्द सेन भिड्न पाउनु भए पनि राम्रो। दुईवटा मुकुन्द सेन हुँदो रहेछ, हरियो र सेतो होइन। मणि मुकुन्द, मणि पनि हो क्यारे होइन। यो सर मुकुन्द सेन र मणि मुकुन्द सेनमा के फरक छ? मुकुन्द सेन भनेको पाल्पाको राजा होइन त? पहिले पढेको थिएँ इतिहासमा, अहिले पनि हल्का सम्झना आइरहेको छ। यहाँहरू सबैको बिचबाट अब चाहिँ बिदा चाहन्छु। नमस्ते, thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय दाजु। म त हास्य व्यङ्ग्यका लिजेन्डरी कलाकार नै मान्छु उहाँलाई। एकपटक उहाँको सम्मानमा पुनः एकचोटि जोरदार ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले योभन्दा अझै लामो प्रस्तुति उताको त्यो मेन स्टेजमा पनि दिनुहुनेछ र उहाँको प्रस्तुति हेर्नको लागि।